Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र दुखद समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि तपाईहरूमाझ हामी कपिलवस्तुको गौरीसिंगेमा आफ्नै बुहारीले ससुराको टुक्रै टुक्रा पारी हत्या गरेको बारे सानो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयमा कपिलवस्तुको गौरीसिंगेको ससुरा हत्याकाण्डबारे हैला खैला देशभरि मच्चिएको छ। पछिल्लो समयको यो हत्याले कपिलवस्तुवासीलाई एकदमै स्तम्भ बनाएको छ। शोकमा डुबेको परिवार आज बोल्न नसक्ने अवस्थामा रहेको छ। श्रीमान रोजगारको सिलसिलामा विदेश गएको 45 दिन नबित्दै आफ्नै श्रीमतीले गरिन् ससुराको हत्या। यो सुन्दा उनलाई कस्तो भयो होला। 45 दिन नबित्दै उनी फेरि आफ्नो बाबुको क्रियाक्रम गर्नको लागि नेपाल फर्किएर आज मुख खोलेका छन्। मैले बिहे गरेको 6 वर्ष भयो, मेरो एउटा छोरा पनि छ, तर मेरी श्रीमती घरमा भन्दा माइत नै धेरै बस्छ। ऊ एउटा स्टाफ नर्स पढेको मान्छे पनि हो। के बुद्धि आयो या कोही कसैले उच्कायो, हत्या नै गर्नुपर्छ भन्ने के नै थियो र। घरमा पनि खासै मिले महत्त्व थिएन। बुवा आमालाई नेगेटिभ रूपले हेर्ने गर्थ्यो र मलाई दबाब दिइरहन्थ्यो। तेरो परिवारमा मैले घटना घटाएर छाड्छु भन्थ्यो। यो अरू कसैको हात छैन, मेरो श्रीमतीले मान्छे लगाएर मारेको हुनुपर्छ। म आज बोल्न नसक्ने अवस्थामा छु। मेरो बाबुको हत्या गर्ने चाहे श्रीमती होस् चाहे उसले लगाएको मान्छे होस्, कडाभन्दा कडा कारबाही हुनैपर्छ भन्दै उनी रोएका थिए। ऊ जहिले घरमा आए पनि लडाइँ त गरिरहन्थ्यो, तर यो हदसम्म हत्यासम्म गर्ला भन्ने मैले सोचेको थिएन। यदि त्यस्तो लाग्थ्यो भने म विदेश जाने नै थिएन होला। आज 45 दिन नपुग्दै म आफ्नो बाबुको क्रिया गर्न आउनु पर्यो। एकदम दुःख लाग्दो यो घटनाले सम्पूर्ण कपिलवस्तुवासीलाई शोकमा डुबाएको छ। दर्शकबिन, पछिल्लो समयमा कपिलवस्तुको यो घटनाले गौरीसिंगे तनावग्रस्त भएको छ। पुलिस प्रशासनलाई बारम्बार दबाब दिँदा पनि अहिलेसम्म हत्यारा ठ्याक्कै यो हो भन्ने कुरा पत्ता लगाएको छैन। गाउँलेहरूलाई उनका परिवारले बुहारी नै हो भने तापनि विस्तृत रूपमा प्रहरीले प्रुफ नभेटाएसम्म पक्राउ नगर्ने आदेश गरेको छ। दर्शकबिन, तपाईँ हामी बुहारीलाई के भन्ने? यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। सक्दो सेयर गरिदिनुहोला। जय नेपाल।